अर्थमन्त्री डाक्टर रामशरण महतले गत वर्षको तुलनामा यस वर्षको बजेटमा खासै भिन्नता नभए तापनि यस वर्षको बजेटको पहिलो प्राथमिकता संविधान सभाको निर्वाचन भएको बताउनु भएको छ। हिजो संसदमा 1 खर्ब 69 अर्ब 59 करोड़को वार्षिक बजेट प्रस्तुत गरेका अर्थमन्त्री महतले आज आर्थिक पत्रकार समाजद्वारा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। अर्थमन्त्री महतले दरबारका लागि यस वर्ष पनि 12 करोड़ 50 लाख रकम विनियोजन गरेको बताउनु भएको छ।
र राजाको लागि पैसा मैले भनिसके, प्रशासनिक खर्च अब यो साथीहरूले पछि भन्नुहोला, भत्ता बापत 2 करोड 50 लाख जति विविध शीर्षकमा राखिएको छ, हैन? त्यसपछि कर्मचारीको लागि चाहिँ नि 8 करोड सामान्य प्रशासन मन्त्रालय अतिरिक्त समूह अन्तर्गत राखिएको छ र अरू दैनिक प्रशासन यो मेन्टेनेन्सको लागि कौशिक तोसाखाना अन्तर्गत 2 करोड रुपियाँ राखिएको छ।
जसमा 2 करोड़ 50 लाख राजपरिवारको भत्ताका लागि र 2 करोड़ मर्मत सम्भारका लागि छ भने 8 करोड़ राजदरबारका कर्मचारी प्रशासनलाई बजेट विनियोजन गरिएको छ। राजामा अहिले कुनै पनि शासकीय अधिकार नभएकोले विगतको जस्तो राजदरबार सम्बन्धी छुट्टै शीर्षकमा नभएर त्यसका लागि प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदले व्यवस्था गर्ने बताउनुभयो। गत वर्ष सरकारले राजदरबारका लागि 21 करोड़ रकम विनियोजन गरेको थियो। यस वर्षको बजेटले दिगो शान्ति, स्थायित्व र लोकतान्त्रिक पद्धतिको सुदृढीकरण, गरिबी निवारण एवं आर्थिक समुन्नति, मानव विकास, लगानी अभिवृद्धि र पुनर्निर्माण, पुनर्स्थापना तथा राहत प्रदान गर्ने मुख्य उद्देश्य राखेको छ। बजेटले 5% आर्थिक वृद्धि गर्ने र मुद्रा स्फीतिलाई 5%मा राख्ने लक्ष्य लिएको छ। यस वर्षको आय स्रोतमा आन्तरिक ऋण, वैदेशिक ऋण सहायता, वैदेशिक अनुदान सहायता र राजस्व रहेका छन्।
र पपुलर एक्सपेक्टेसन्स यति हाई छ, जनताका चाहनाहरू यति धेरै छन्, मागहरू धेरै छन्, पपुलर एक्सपेक्टेसन्स, एस्पिरेसन्सहरू छ। अर्कोतिर इकोनोमिक रियालिटी छ। अहिलेको इकोनोमिक रियालिटी भनेको एउटा विक इकोनोमिक रियालिटी हो, जहाँ लगानीको वातावरण कमजोर छ, अलिकति कन्फ्युजन पनि छ, पूर्णतया शान्ति स्थापना भइराखेका छैन, घटनाहरू भइराखेका छन्, तराई अहिले पनि तराई शान्त छैन। त्यसकारण चाहिँ नि एउटा इकोनोमिक रियालिजम र पोलिटिकल एक्सपेक्टेसन्सको बीचको एउटा कम्प्रोमाइज पनि हो।
खर्चमा साधारणतर्फ 93 अर्ब 74 करोड़ 30 लाख 45 हजार र विकास कार्यक्रमतर्फ रु 75 अर्ब 25 करोड़ 25 लाख 55 हजार रकम विनियोजन गरिएको छ। सुमन मल्ल, ANA.com.np।